Strong today, faithful forever. आत्मामा बलियो विश्वासीले प्रत्येक दिन के गर्दछन्? पहिलो, पवित्र शास्त्र मनन गर्दछन्, किनकि परमेश्वरको वचनले शिक्षा दिँदछ, सुधारमा ल्याउँछ अनि सुसज्जित पार्दछ। प्रेरित 17 अध्यायको 11 पद। दोस्रो कुरो, दृढतापूर्वक निरन्तर प्रार्थना गर्दछन्, किनकि प्रार्थनाले विश्वासीलाई परमेश्वरसँग सम्बन्ध बनाइराख्न अनि उहाँमा भरोसा बढ्ने बनाउँछ। लुका 18 अध्यायको 1 पद। तेस्रो, परीक्षाहरूसँग लडिरहन्छ, किनभने यसो गर्नाले परीक्षा ल्याउने दुष्टताका हरेक रूपहरू भागेर जान्छन्। याकुब 4 अध्यायको 7 पद। चौथोमा, अरूलाई उत्साह दिइरहन्छन्, किनकि एका दोस्रालाई या त एकाअर्कालाई उत्साह दिँदा हामी प्रभुमा बलियो बनिन्छौँ र बढ्दै जान्छौँ। इब्रानी 10 अध्यायको 25 पद। पाँचौँ, वचनको आज्ञाकारितामा चलिरहन्छ, किनकि वचन पालन गर्नु नै परमेश्वरलाई प्रेम गर्नु हो भन्ने कुराको प्रमाण हो। यूहन्ना 14 अध्यायको 15 पद। छैटौँ, अनन्तका कुराहरू आँखा अघि राखिराख्दछन्, किनकि दिनहुँका जीवनशैलीले देखाउँदछ अनन्तका कुराप्रति हामी कति सचेत छौँ। कलस्सी 3 अध्यायको 2 पद। सबैलाई प्रेमी जय मसीह।